गएको स्थानीय तहको निर्वाचन पूर्व र निर्वाचनपछि सर्वाधिक चासो र चर्चामा थिए बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर शानदार मतका साथ देशका सबैभन्दा पुराना र ठूला मानिएका दलका उम्मेद्वारलाई पाखा लगाउँदै निर्वाचित भएपछि बालेनको चर्चा झनै बढ्यो। मेयरमा निर्वाचित भएसँगै बालेनको दैनिकीमा काठमाडौँवासीको मात्रै होइन देशभरबाटै चासो बढेको थियो। त्यसैबेला उनी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे। त्यसबेला आफूलाई भेट्न आएका बालेनलाई ओलीले तबला उपहार दिए। स्वतन्त्रबाट निर्वाचित भए लगत्तै बालेन ओलीलाई भेट्न गएपछि उनी एमालेमा प्रवेश गर्ने हल्ला समेत चल्यो, तर त्यो हल्ला मात्रै हल्ला थियो। ओलीले बालेनलाई साङ्गीतिक क्षेत्रको व्यक्ति भएकै आधारमा तबला नीति सुरु गरे। ओली र बालेनको सम्बन्ध त्यति बेलासम्म सुमधुर थियो जति बेलासम्म ओलीले काठमाडौँका सुकुम्बासी बस्तीका विषयमा आफ्नो धारणा सार्वजनिक गरेनन्। जब बालेनको डोजर अभियान चलिरहेका बेला ओलीले सुकुम्बासी बस्तीमा डोजर लगाउनु गलत भएको अभिव्यक्ति दिएपछि बालेन ओलीप्रति रुष्ट भए। ओलीले भनेका थिए, तपाईहरूले हिजो देखिहाल्नुभयो सुकुम्बासी बस्तीको तमासा र उनीहरूलाई हटाउने हाकिमका कुरा सुनिहाल्नुभयो। प्रहरीले सरकारले सहयोग गरेन, सहयोग गरेको भए उनीहरूलाई पराजित गर्थ्यौँ हामी, त्यो के गरेको? शत्रु देशसँगको लडाईँको जस्तो भाषा, शैली, तरिका, त्यहाँ कुन शत्रु बसेका छन्? ओलीको यो अभिव्यक्तिपछि बालेन ओलीले दिएको त्यही तबला उनकै विरुद्ध अहिलेसम्म पनि सामाजिक सञ्जालमा बजाइरहेका छन्। तबला नीतिले बनेको जग भत्किएपछि त पटक पटक ओली र बालेनले सार्वजनिक रूपमा नै एक अर्कालाई खुइल्याउने अभिव्यक्ति दिइरहेका छन्। ओली सार्वजनिक कार्यक्रमबाट बालेनलाई कटाक्ष गर्छन् भने त्यसको प्रतिवादमा बालेनले फेसबुक स्ट्याटस मार्फत गर्दै आएका छन्। ओलीले कर्कलो फाड्न बञ्चरो लागेको भन्दै बालेनप्रति कटाक्ष गरे। लगत्तै बालेनले गिरिबन्धुको प्रकरणमा ओलीले 10,000 बिघा जमिन अपचलन गरेको विषय उठाए। बालेनको गम्भीर आरोपसहितको स्ट्याटसपछि एमाले सचिव योगेश भट्टराईले संसदबाट त्यसको प्रतिरक्षा गर्नु परेको थियो। उनले बालेनले गिरिबन्धुको विषय लिएर एमाले पार्टी र अध्यक्षमाथि नियोजित ढंगले आक्षेप लगाएको भन्दै संसदबाटै आपत्ति जनाए। भट्टराईले ओली, प्रचण्ड, शेरबहादुर देउवा, महन्त ठाकुर, उपेन्द्र यादव, अशोक राई लगायत जेल बसेर लडेर लोकतन्त्र ल्याएका नेताहरू विरुद्ध मजाक नगर्न बालेनलाई चुनौती दिए। बालेन र ओली न्यु रोडमा सडक भत्काएर फुटपाथ विस्तार गर्ने अभियानपछि झन बढी आरोप प्रत्यारोपमा उत्रिए। यो विषयमा तात्कालीन अवस्थामा रहेको प्रतिपक्षी बालेनकै पक्षमा उभिएको थियो भने तात्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र ओलीले त्यसको विरोध गरे। त्यसपछि बालेनले मन्त्रीलाई उपहार भन्दै सडक विभागमा एक ट्रक धुलो लगेर खन्याउन लगाए। त्यसपछि त ओली बालेनको तिक्तता अर्को चरणमा प्रवेश गर्यो। बालेनको उक्त कदमपछि एमाले पार्टी कार्यालयमा भएको एक बैठकमा ओलीले भनेका थिए, असन्तुष्टि, आक्रोश, प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर सबै लगेर उसको ढोकामा राखिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यसले वा जन्मिएछ एउटा बहादुर क्या बात लेख्छ अनि अरू चुप लागेर बस्छन् झोक्राएर। यो त सभ्य तरिका भएन भनेर सत्य कुरा भन्न सकिँदैन। त्यसको केही समयपछि ओली प्रधानमन्त्री बन्ने नयाँ सहमति बनेपछि बालेनले कटाक्ष गर्दै ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तस्बिर राख्दै लेखे, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। त्यसयता पछिल्लो समय आइतबार मात्रै बालेनले बाल श्रम शोषण गर्ने एमाले प्रदेश सभा सदस्य रेखा शर्मालाई अदालतले आदेश दिँदा समेत अनुसन्धान नगरेको भन्दै निर्मम कटाक्ष गरेका छन्। उनले लेखेका छन्, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्षमाथि यति गम्भीर कटाक्ष गरेपछि एमालेको भातृ संगठन अनेरास्ववियुका अध्यक्ष समीक बडालले बालेनमाथि भारतीय गुप्तचर एजेन्सीसँगको निर्देशनमा काम गरेको गम्भीर आरोप लगाए। उनले रेखा शर्माले बालिकालाई कक्षा 8 सम्म पढाएको भन्दै बालेनले नै गैरकानुनी रूपमा राखेर उनका अभिभावकलाई भेट्न नदिएको भन्दै बन्दी प्रत्यक्षीकरण परेको समेत बताएका छन्। बडालले बालेनलाई अभियुक्त बालेन पो हिरो बनेको टिप्पणी गरेका छन्।
बडालको यो गम्भीर आरोपको बालेनले फेरि जवाफ फर्काएका छन्। उनले लेखेका छन्, बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। उनले थप लेखेका छन्, रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन। हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। अन्त्यमा उनले ओलीलाई नै कटाक्ष गर्न छाडेका छैनन्। सुझावसहित उनले लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला।